कतिपय भन्नाले हाम्रो अपर्च्युनिटीहरू लस भएको चाहिँ पनि अवस्था चाहिँ छ भने कतिपय चाहिँ नयाँ नयाँ एउटा चाहिँ सम्भावना पनि वास्तवमा चाहिँ यो कोरोनाको जुन एउटा लकडाउन भनौँ अथवा यो वर्ल्ड वाइड कोरोनाको चाहिँ इफेक्टबाट नयाँ नयाँ अपर्च्युनिटीहरू पनि वास्तवमा खुलेको पनि छ। जस्तो यहाँहरूलाई चाहिँ भन्नुपर्दा खास गरेर थमेलको ह्यान्डिक्राफ्टको अथवा निर्यात परिषदको चाहिँ कुरा गर्दा मैले आज बिहान चाहिँ प्रभात फेरीमा वास्तवमा चाहिँ हाम्रो नेपाली हाम्रो यो परिषद अन्तर्गतकै चाहिँ सदस्यले जुन एउटा चाहिँ नेपाली मास्क जुन तयार गर्नुभएको रहेछ, त्यो चाहिँ साँच्चै नै एउटा चाहिँ सराहनीय चाहिँ कार्य छ। मलाई लाग्छ यो रमेश त्रिपाठीजीले जुन एउटा चाहिँ ऊ चाहिँ गराउनु भएको रहेछ। त्यसै गरेर यो कोरोनाको चाहिँ कारणबाट कतिपय यो डिजिटल इकोनोमीको कुराहरू पनि वास्तवमा चाहिँ त्यत्तिकै सम्भावनाहरू पनि बढेको चाहिँ अवस्था चाहिँ छ। र हामीले खास गरेर यो निर्यात परिषदले जुन एउटा चाहिँ नेपालको यो एक्सपोर्टलाई चाहिँ जुन बढाउने काममा जुन यहाँहरू चाहिँ लाग्नु भएको चाहिँ छ सुरुदेखि नै, त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउने दिनमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ जुन एउटा चाहिँ निजी क्षेत्रको तर्फबाट निजी क्षेत्रको व्यावसायिक एक्टिभिटीलाई चाहिँ बढाउनको लागि जुन एडभोकेसी चाहिँ जुन गरेर आइराखेको चाहिँ छ, महासङ्घको चाहिँ तर्फबाट हाम्रा हरेक इस्युहरूलाई सम्बन्धित निकायमा लगेर एउटा चाहिँ एक्सपोर्ट प्रमोसन गर्ने चाहिँ हिसाबमा हामी चाहिँ लागि पर्नेछौँ भन्ने कुरा म यहाँहरूसँग एउटा प्रतिबद्धता पनि जनाउन चाहिँ चाहन्छु। र यही कुराहरू राख्दै आजको यो कार्यक्रममा मेरो उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि धेरै चिजहरू चाहिँ भन्नुहुनेछ। म यो समयको पाबन्दीले गर्दाखेरि म यही नै कुराहरू चाहिँ राखेर यहाँहरूभन्दा पनि हामीहरू खास गरेर यो थमेलको चाहिँ व्यवसायमा म सुरुदेखि नै भएको हुनाले हाम्रो यो हरेक इस्युलाई चाहिँ यो सम्बन्धित निकायमा चाहिँ लग्नको लागि म चाहिँ पहल गर्नेछु।